सरकारले खेतीयोग्य जमिनमा खण्डीकरण रोक्ने र जग्गाको कित्ताकाटलाई निरुत्साहित गर्ने नीति लिए पनि कित्ताकाट गरेर कारोबार गर्ने क्रम झनै बढेको छ। बैंक तथा वित्तीय संस्थाले समेत घर जग्गामा 2 महिनामै 7 अर्ब रुपैयाँ लगानी विस्तार गरेका छन्।
मालपोत कार्यालय कलङ्की काठमाडौँ मार्फत गएको साउनदेखि असोजसम्म 5158वटा घडेरी किनबेच भएको छ। यो संख्या गत आर्थिक वर्षको सोही अवधिभन्दा 1570ले बढी हो। सरकारले जग्गा कित्ताकाटलाई निरुत्साहित गर्ने नीति लिए पनि व्यवहारमा भने यो क्रम झन बढेको विवरणले देखाउँछ। जग्गा किनबेच बापत सरकारले यो आर्थिक वर्षको कात्तिक 14 गतेसम्म देशभरबाट 2 अर्ब 73 करोड रुपैयाँ पुँजीगत लाभकर र 6 अर्ब 83 करोड रुपैयाँ रजिस्ट्रेसन शुल्क उठाएको छ। गत आर्थिक वर्षभरिमा पुँजीगत लाभकर 8 अर्ब 61 करोड र रजिस्ट्रेसन शुल्क 20 अर्ब 88 करोड रुपैयाँ उठाएको थियो। सरकारले जग्गाको वर्गीकरण गरी कित्ताकाटमा रोक लगाई पुँजीगत लाभकरको सीमा समेत विस्तार गर्दा पनि कारोबार झन मौलाएको छ।
101वटा कार्यालयमा एलआरएमएस लागू भएको छ। त्यो पनि हामीले गत वर्ष लगभग 75 जति गरेका थियौँ। अहिले हामी यो आर्थिक वर्षमा हामीले अब त्यसलाई अब 101 पुर्याएका छौँ। त्यस कारणले गर्दा हाम्रो एलआरएमएस भन्दा बाहिरको जुन यसलाई के भन्छ नि भूसूचना प्रणाली भन्छ यसलाई नेपालीमा, यो प्रणालीभन्दा बाहिरको हकमा पनि यहाँ केही छुटेको हुनसक्छ। यो त्यहीको तथ्याङ्कले हेर्दा पनि हाम्रो जग्गा कारोबारमा त्यस्तो घटेको देखिँदैन।
राष्ट्रपतिले भदौ 6 गते प्रमाणीकरण गरेको भू उपयोग ऐन अनुसार आवासीय प्रयोजनका लागि वर्गीकरण गरिए बाहेकको क्षेत्रमा घडेरी विकास र बिक्री गर्न पाइँदैन। जग्गालाई 10 भागमा वर्गीकरण गरी कृषि क्षेत्रमा नयाँ घर निर्माणमा रोक लगाइएको छ। यो कानुन बन्नु अघि सरकारले 2074 साउनमा कृषियोग्य भूमिको कित्ताकाटमा रोक लगाएको थियो। नेपाल राष्ट्र बैंकले पनि घर जग्गाको लगानीमा कडाई गर्न खोजे पनि त्यसको प्रभाव नदेखिएको तथ्याङ्कले देखाउँछ। बैंक तथा वित्तीय संस्थाले यो आर्थिक वर्षको 2 महिनामा मात्र 7 अर्ब रुपियाँ लगानी घर जग्गामा विस्तार गरिसकेका छन्। यद्यपि व्यवसायीहरू घर जग्गा कारोबार सन्तोषजनक नरहेको बताउँछन्।
कृषिका लागि खण्डीकरण नगर्ने भनेको, अब कृषिका लागि जग्गा खण्डीकरण नगरेर के हिजोकै सामान्तका नाउँमा जग्गा छोडिराख्ने? उसले त गफ छरेर राखिदिने भयो नि त जग्गा। यदि खण्डीकरण गरेर बिक्री गरिदिने हो भने त अहिले नै गाउँका मान्छे राम्रो आय आर्जन बाहिर पैसा कमाएर उनीहरूले किनेर 3 कट्ठा 3 रोपनी, 4 कट्ठा 4 रोपनी पायो भने त खेती गर्थे। त्यो कुरालाई, त्यस्तो कुरालाई किन रोकिदिएको? त्यो आधार यदि हेर्ने हो भने र त्यो कारण बनाएर अरू कित्ताकाट किन रोकेको? जस्तो यो 2073 सालमा एउटा भूमि सुधार सचिवको लहडमा रोकेको कुरा हो। यो लहड मात्रै थियो, यो लहड बाहेक केही पनि होइन।
भूमिको अनियन्त्रित कित्ताकाट, जथाभावी घडेरी विकास र यस क्षेत्रमा अनुत्पादक तवरमा भइरहेको पुँजी परिचालन रोक्न खोजिए पनि कारोबार नघट्नुले जग्गा कारोबारीकै प्रभावमा भित्रभित्रै सबै काम भइरहेको त होइन भन्ने प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।